ल हामी चाहिँ अब बिहेको तयारीतिर लाग्दैछौँ। बिहान हल्दी, त्यसपछि बेलुका चाहिँ मेहेन्दी गर्ने भन्ने हाम्रो चाहिँ प्लानिङ अनुसार चाहिँ हामी अब तयारीतिर लाग्दैछौँ। यहाँ डेकोरको दाईहरूले चाहिँ रुखको आँखा काट्ने र त्यो अनुसार डेकोर गर्ने भन्नेतिर लाग्दै हुनुहुन्छ। त्यो अनुसारले अब हामी चाहिँ अब हल्दीतिर लाग्छौँ। त्यसपछि हाम्रो अब यहाँ बिस्तारै हल्दी प्रोग्राम चाहिँ सुरु हुन्छ। हल्दी प्रोग्राम हाम्रो सुरु हुनै लाग्यो। ल ल अब यताउता मिलाउने क्रम, फोटो खिच्ने क्रम चाहिँ जारी छ। नमस्कार, तपाईँहरूलाई स्वागत छ। म सुनिल गौतम। मेरो सर्ट भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। म धेरै पछि चाहिँ तपाईँहरू सँग आइपुगेको छु। यो भिडियोलाई हेरेर साथ दिनुहोला। त्यो अनुसारले चाहिँ यहाँ क्यामराम्यानहरूले क्यामराले फोटो पनि खिचिरहनु भएको छ। र यहाँ डान्सको रिहर्सल पनि भइरहेको छ। बेलुका कसरी डान्स गर्ने, अहिले कसरी डान्स गर्ने र टिकटक कसरी बनाउने होइन, त्यो अनुसारको चाहिँ डान्सको तयारी पनि भइरहेको छ। त्यो अनुसारले यहाँ डान्सको कोरियोग्राफर गर्दैछिन् हाम्रो स्वीकृतिले चाहिँ कोरियोग्राफर गरिरहेको छ। अब डान्स चाहिँ अब बेहुलीलाई कसरी सिकाउने उनीहरूलाई बेहुलीलाई भनेर चाहिँ अब कोरियोग्राफिङ चाहिँ चलिरहेको छ। यहाँ चाहिँ बुवाले हल्दी लगाइदिनु हुन्छ बेहुलीलाई। अनि भयो भयो भन्दै थियो अघि त्यहाँ, तपाईँ सुन्नुभएको थियो होला, भयो भयो भन्दै थियो, धेरै लगाइदिनु हुन्छ होला। त्यो आमाले चाहिँ गालामा लगाइदिनु खोज्दै हुनुहुन्थ्यो, तर उसले चाहिँ मेरो फोटो राम्रो आउँदैन आमा, मेरो भोलि बिहे हो, मेरो अनुहार बिग्रिन्छ यता, तर आमाले जबरजस्ती लगाइसक्नु भयो होइन। त्यो क्षण चाहिँ रमाइलो भएको थियो, आमाले लगाइदिनु भयो। त्यसपछि हाततिर सबैतिर आमाले लगाइदिनु भयो। एकछिन चाहिँ रमाइलो भएको थियो। उसले लाउनु चाहिँ मानेको थिएन, भयो भयो भन्दै त्यही पनि आमाले लगाइदिनु भयो। यसरी नै हाम्रो हल्दी प्रोग्राम चाहिँ चलिरहेको थियो। सबैले पालो पालो आफ्नो पालो अनुसारले चाहिँ हल्दी चाहिँ उनीहरूलाई दुलहीलाई लगाइदिँदै जानुभएको थियो। केटकेटीहरू रमाइलो गर्दै थियो। मेरो पालो आएछ, मैले लगाइदिएछु गालामा, सबैतिर मैले चाहिँ मजाले लगाइदिँदैछु होइन। जस रमाइलो भएको थियो त्यति बेला।
त्यही हो।
नमस्कार।